Subba Digital, enjoy with
म अञ्जना। तिमीलाई मेरो नाम मन पर्यो जस्तो छ नि। नाम त भनिहालेँ, फोन नम्बर चाहिँ भन्दिनँ नि।
त्यस्तै कथा अगाडि बढ्ने क्रममा निर घर पुग्छन्, जहाँ उनले आफ्नो बाल्यकाललाई सम्झिन पुग्छन्। त्यही बीचमा दिदीको पात्रमा देखिएकी नायिका केकीको प्रवेश हुन्छ, जुन दृश्यहरूलाई उनले निहालिरहेका हुन्छन्। यता अञ्जना र अञ्जनाको आमाको भूमिकामा देखिएकी नायिका प्रियङ्का कार्कीको एक दृश्यले पनि निकै भावुक बनाउँदछ। निरले आफ्नो बाल्यकाल सम्झन पुग्दा बाल कलाकार अनुभव रेग्मी सेड्रिना शर्माले रातिको समयमा तारा गन्दै बसिरहेको दृश्य निकै रमाइलो देखिन्छ। यता निरले बिहानी पख अञ्जनालाई देख्न पुग्छ र दिदी केकी अधिकारीसँग त्यही सपनाको कुरा गर्न पुग्छ, जहाँ केकीले दिलमा बसेको मान्छे बार बार झझल्को आउनु सामान्य कुरा भएको र आज कहाँ घुम्न जाने भन्दै सोध्छिन्।
केटीलाई योभन्दा अगाडि पनि पहिला देखेका थिइस्?
हिजो खाजा खाने ठाउँमा भेटेको थिएँ।
राम्री थिई? त्यसैले सपनामा आएछ तेरो। दिलमै बसेछ कि क्या मोरी? दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो। आज कतै घुम्न जान्छस्?
निरले चिया पोखरी जाने बताउँछ, जहाँ निरले आफूले बिताएका हरेक पल, हरेक क्षणलाई सम्झन पुग्छ।
सरी। मैले सरी भने नि। लु कानै समाइदे।
यसैमा त्यही निरको अगाडि पुग्छिन्। निरलाई अञ्जनालाई खोजिरहेको हो भनेर सोध्न पुग्छिन्।
अञ्जनालाई खोजिरहेछौ, होइन?
तिमीले कसरी थाहा पायौ?
रातिको समयमा घरको गार्डनमा निर एक्लै बसिरहेको हुन्छ, जहाँ केकीको हातमा एउटा डायरी हुन्छ र त्यही डायरीमा लेखिएको हुन्छ, निरञ्जना।
के हो त्यो?
केकीले आफ्नो हातमा भएको डायरी निरलाई दिन्छिन्। निरले त्यो डायरी लिँदै गर्दा निकै भावुक हुन पुग्छन् र डायरी पल्टाउँदै गर्दा आफ्नो अतीतलाई सम्झन पुग्छन्, जहाँ सेड्रिनालाई प्रियङ्काले दन्ते कथा सुनाइरहेकी हुन्छिन्।
एका देशमा एउटा राज्य थियो। त्यो राज्यको राजकुमारी निकै राम्री थिए। वरिपरिका सबै मान्छेहरूले राजकुमारीको सुन्दरताको निकै प्रशंसा गर्थे। अरू राज्यका राजाहरू, राजकुमारहरूले त त्यो राजकुमारीलाई बिहे गर्न पाए नि हुन्थ्यो भनेर सोच्थे रे।
हजुर।
अनि एक दिन के भयो थाहा छ?
होइन।
एक दिन नजिकको अलकापुरी देशको राजकुमार घुम्दै घुम्दै त्यो राज्यमा आइपुगे। अनि ठ्याक्क त्यो दिन त राजकुमारी पनि सहर घुम्न निस्केकी थिइन्। अनि त्यसपछि त्यो राजकुमारीले सुन्दर राजकुमारलाई देखिन्। देख्ने बित्तिकै राजकुमारीलाई त त्यो राजकुमार कस्तो मन पर्यो। राजकुमारको तस्बिर त उसको मनमा राखिहाल्यो उसले त। राजकुमारको रूपले त राजकुमारीलाई मोहनी नै लगायो। उनले राजकुमारलाई ट्वाल्ल परेर हेरिराखिन्।
कथा सुन्ने क्रममा सेड्रिनाले पनि सम्झन पुग्छिन्, जहाँ देखिएको छ नाइ नभन्नुला 2 को केही दृश्यहरू। त्यसको भोलिपल्ट अञ्जना आफ्नो साथीको साथमा घुम्न निस्किएकी हुन्छिन्, जहाँ उनले एक ज्योतिषीलाई भेटेर आफ्नो राजकुमार कहिले आउँछ भनी सोध्छिन्। ज्योतिषीले पनि तेरो राजकुमार माइक्रोमा आउँछ भन्छ र जहाँ निर अर्थात् अनुभवको इन्ट्री हुन्छ।
यही हो मेरो राजकुमार।
तेरो सपनाको राजकुमार त नाइना भनुलको फुच्चे जस्तै रहेछ।
यो त बाई वान गेट वान जस्तै भयो। राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे।
यसैगरी कथा अगाडि बढ्ने क्रममा एकपटक अञ्जना कुमुद यानि केकीको घरमा दुध पुर्याउन पुग्छिन्, जहाँ उनको भेट लाउरे अर्थात् निरसँग हुन्छ, जुन भेट निकै रोचक रहेको छ। यता रातको समयमा अञ्जनाले आमा प्रियङ्कालाई पुनः दन्ते कथा सुनाउन आग्रह गर्छिन् र राजकुमार र राजकुमारीको बारेमा सोध्छिन्। फेरि अञ्जनाले नाइ नभन्नुला 2 का पात्रहरूलाई र निरलाई सम्झँदै आफै बरबराउँदै लाहुरेको नाम लिन पुग्छिन्, जुन दृश्य देखेर आमा प्रियङ्का आश्चर्यमा पर्छिन्। आमा र छोरीको प्रेमलाई निकै सुन्दर तरिकाले प्रस्तुत गरिएको यस चलचित्रमा निर र अञ्जना बाल्यकालको कथालाई निकै सुन्दर तरिकाले प्रस्तुत गरिएको देखिन्छ, जहाँ हामीले यी दुईको मेलमिलाप, झैझगडा, एक अर्काप्रतिको माया प्रेमलाई हेर्न र सुन्न पाउनेछौँ। चलचित्रमा अञ्जनाले निरसँग बितेका सुनौला पलहरूलाई आफ्नै डायरीमा लेख्ने गर्छिन्। यता मेरो कथा पढ्दै गरेकी अञ्जनालाई निर इलाम आएदेखि नै रमाइलो लाग्ने गरेको बताउँछिन्, जुन समयमा आमा र छोरीको रमाइलो दृश्य र संवादले निकै रमाइलो महसुस गराउँदछ।
ढोग रे।
ढोग, पापमुक्त हुनु परेन?
ला ढोगे।
यो पनि ढोग।
किन ढोग्ने यो
ढोग।
जान्नु।
आयुष्मती भव।
कहाँ गई त?
निरलाई भेट्नलाई। उसँग बिहाको कुरा गर्नु परेन?
नसक्ने भइसकेँ म त।
त्यस्तै गरी चलचित्रमा अञ्जना र निरको बाल्यकालको भूमिकामा देखिएका अनुभव र सेड्रिनाको बाल्यकालको प्रेम निकै रोचक रहेको छ, जहाँ उनीहरूको प्रेममा अञ्जना अर्थात् सेड्रिनालाई निर अनुभवको एकहोरो प्रेममा रहेको देखाइएको छ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
अञ्जनाले आफ्नो हातमा निरको नाम समेत लेखेकी हुन्छिन् भने निरलाई आफूलाई बिहुली बनाएर आफ्नो घर कहिले लाने भनेर सोध्नसम्म पुग्छिन्। निरप्रति अञ्जनाको एकहोरो प्रेमले सबैको ध्यान तान्न सफल भएको छ।
अञ्जनाले नीरको पछि लाग्ने क्रममा अञ्जनाले बोलेका हरेक संवादहरूलाई नीरलाई आफ्नो अतीत, आफ्नो बाल्यकालमा फर्किन बाध्य पारिरहेको हुन्छ, जहाँ नीर र अञ्जनाले बिताएका हरेक पल, हरेक क्षण उनको अगाडि आइरहेको हुन्छ।
ए लौरे।
कसलाई लाउरे भनेको?
लौरेलाई बाहिरबाट आउनेलाई के भन्नु त?
लाउरे।
लाउरे? वाह, लाउरे कसलाई भने?
लाउरेलाई बाहिरबाट आएको मान्छेलाई के भनिन्छ? लाउरे।
अञ्जनाले नि तिमीलाई यही भनेकी थिए होइन त?
तिमी के चाहन्छौ?
तिमी कहिले आउँछौ भनेर कुरेर बसिरहेको थिएँ, तिम्रै बाटो हेरेर बसिरहेको थिएँ।
मेरो खुसी हौ तिमी, हो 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 हो, मेरो आस हो तिमी। मैले फेर्ने सास मेरो मुटुको धड्कन तिमी, मेरो प्रार्थना, मेरो आराधना, मेरो मन्दिर देउता तिमी, यो शरीर मेरो आत्मा तिमी, मेरो परमात्मा तिमी।
तिमीले मेरो र दिदीको कुरा सुन्यो होइन?
मेरो आमाले धेरै दुःख पाउनु भएको छ। ड्याडको लागि उहाँले आफ्नो घर छोडिदिनु भयो। आजसम्म माइत जानुभएको छैन। हामीलाई मामा घर भन्या के हो आजसम्म थाहा छैन। आज आएर ड्याडले आमालाई छोडिदिने भन्नुहुन्छ।
यसैगरी चलचित्र अगाडि बढ्ने क्रममा अञ्जना बनेकी स्वस्तिमा अञ्जना नभई अञ्जनाकी बहिनी रञ्जना भएको खुल्दछ, जुन दृश्य पनि निकै रोचक रहेको छ, जहाँ अञ्जना र नीरको निश्चल माया छुट्दाखेरि त्यो पीडाले सबैलाई नै भावुक बनाउँदछ।
मलाई चिन्यौ?
तिमी अञ्जनाको बहिनी रञ्जना हौ। मलाई अञ्जनाले भनेकी थिए उसको जुम्ल्या बहिनी पनि छ भनेर।
तिम्रो बहिनी पनि छ र?
छे, म जस्तै छे जुम्ल्या।
जुम्ल्या?
हामी सँगै जन्मेको क्या।
ओ, you mean twins?
अँ।
बतासे डाँडामा तिमीलाई देखेँ भनेको त अञ्जनालाई देखेको रहेछु। अञ्जना भन्थे म र बहिनी सँगै हुँदा कसैले चिन्न सक्दैन भनेर, हो रहेछ।
चलचित्रका हरेक दृश्यमा अञ्जनाकी बहिनी रञ्जनाले नीरलाई उसको बाल्यकाल, नीरले अञ्जनासँग बिताएका हरेक पल, हरेक क्षणहरूलाई बारम्बार सम्झाइरहेकी हुन्छन् भने जब नीरले अञ्जनाको नक्कली खुट्टा भएको थाहा हुन्छ तब ऊ निकै भावविह्वल बन्छन्, किनभने अञ्जनालाई नाच्नको लागि उसैले कर गरेको हुन्छ। सोही कारण अञ्जना बिरामी हुन्छन्। अञ्जना बिरामी भएको थाहा पाएपछि नीर उसलाई भेट्न पुग्छ, जहाँ अञ्जनाको हातमा नीरको नाम लेखिएको निरले देख्दछ भने निर आँसु झार्दै अञ्जनाले लेखेको नामलाई थप गाढा बनाउन उनले त्यही माथि आफ्नो नाम लेख्दछन्। अञ्जना बिरामी भएपछिको हरेक दृश्यले मन रुवाउँछ।
I'm sorry. मलाई माफ गरिदेऊ। I'm sorry.
Anjana बिरामी भएको थाहा पाएपछि दिलीप पनि घर पुगेका हुन्छन्, जहाँ दिलीप र अञ्जनाको संवादले आँसु झार्न बाध्य तुलाउँछ। त्यसैगरी अञ्जनाले कुसुम र प्रशान्तको अगाडि बोलेको एक संवादले त मुटु नै बाण हानेको भान हुन्छ।
You are not a good dad, not a good husband. Daddy, म हजुरलाई हेट पनि गर्न सक्दिनँ। म हजुरलाई धेरै माया गर्छु।
सरी छोरी, प्लिज। अब म असल हस्बेन्ड बन्ने कोसिस गर्छु, असल ड्याडी बन्ने कोसिस गर्छु। ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
वास्तवमै यस चलचित्रमा निर, अनुभव र अञ्जना सुरिनाको संवाद निकै मार्मिक छन् भने जब निरले प्रशान्तलाई आफ्नी आमा निरुता सिंहसँग अर्को विवाह गर्नबाट पनि बचाएको हुन्छ, जसका कारण कुसुमले पनि निरलाई आफ्नो जीवनमा राम भगवान बनेर आएको बताउँछिन्।
अञ्जना र कुसुम आन्टीसँग भेट भयो। मलाई थाहा छ हजुरले कुसुम आन्टीलाई मन पराउनु हुँदैन, तर अञ्जना उसलाई पनि, उसले हजुरलाई धेरै माया गर्छ र मिस पनि गर्छ। ऊ अहिले बिरामी छ, उसलाई हजुरको आवश्यकता छ।
त्यसै गरी निरले अञ्जनाको जन्मदिनमा अञ्जनाको बाबु आमालाई मिलाउन त सफल हुन्छन्, तर हाँसो पछिको आँसु, मिलन पछिको बिछोड भने चाहिँ यस चलचित्रको अन्त्य पनि बिछोडका साथ भएको हुन्छ। जुन बिछोडको कारण बुझ्न भने तपाईँले चलचित्र नाइ नभन्नु ल 5 हेर्नै पर्ने हुन्छ।
आमा, तिमी किन रोको? म यहीँ छु त आमा, नरौ। ड्याडी, ड्याडी, तपाईँ किन रोको? म यहीँ छु त। आमा पनि रोइरहेछिन्। म यहीँ छु त, नरुनुहोस् न।
कुमुद, अञ्जनाले हामीलाई छोडेर गई।
के भयो?
ड्याडी, तपाईँले यो के भन्नुभएको? म यहीँ छु त।
जीवन किन यहाँ चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन।
आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु। तेरो दिलमा के बितिरहेछ म फिल गर्न सक्छु।
मेरो कारणले अञ्जना मरेको।
अञ्जना कहिले पनि मर्दिन। ऊ त सधैँ तेरो मायामा बाँचिरहेकी हुन्छ, निरसँगै बाँचिरहेकी हुन्छ।
निरको अञ्जना भएर बाँचेकी हुन्छ,
कस्तो खटन हो
निरञ्जना भएर बाँचेकी हुन्छ।
कुन निभ्छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
निर, तिमी किन रोएको? म तिमीसँगै छु त, नरौ।